नमस्कार, स्वागत छ कार्यक्रम आजको राशिफलमा। दैनिक आकाश मार्गमा भ्रमण गर्ने विभिन्न ग्रहहरूले मेष आदि राशिका जातकहरूलाई भिन्न भिन्न प्रकारले प्रभाव पारिरहेका हुन्छन् र यिनै प्रभावको स्थूल अध्ययनलाई ज्योतिष शास्त्रमा गोचरफल अथवा राशिफल भन्ने गरिन्छ। अनि आज पनि हामी चर्चा गरिरहेका छौँ आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेष आदि राशिका तपाईँ हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयमा। अब सुरु गरौँ सर्वप्रथम आजको पञ्चाङ्गबाट। आज मिति 2074 साल माघ 3 गते बुधबार, तदनुसार 17 जनवरी सन् 2018 माघ कृष्ण पक्षको औँसी तिथि। यो तिथि 1 घडी 35 पला अर्थात् अहिले बिहान 7 बजेर 22 मिनटसम्म यो तिथि रहनेछ। यसपछि माघ शुक्ल पक्ष प्रतिपदा तिथि प्रारम्भ हुनेछ। आजको नक्षत्र रहेको छ उत्तराषाढा। यो नक्षत्र 38 घडी 32 पला अर्थात् रात्रि 10 बजेर 9 मिनटसम्म रहनेछ। यसपछि श्रवण नक्षत्र प्रारम्भ हुनेछ। आज बिहान 8 बजेर 45 मिनटसम्म हर्षण योग, यस पछाडि वज्रयोग प्रारम्भ हुनेछ। आज बिहान 7 बजेर 22 मिनटसम्म नागकरण, यसपछि किंस्तुघ्नकरण प्रारम्भ हुनेछ। चन्द्रमा आज मकर राशिमा अहोरात्र विचरण गर्नेछन्। स्थानीय मान अनुसार आजको सूर्योदयको समय अहिले बिहान 6 बजेर 44 मिनट रहेको छ भने सूर्यास्त बेलुकी 5 बजेर 21 मिनटमा हुनेछ। आजको राहुकाल दिउँसो 12 बजेर 3 मिनटदेखि 1 बजेर 22 मिनटसम्म रहनेछ। विशेष गरेर राहुकालमा हाम्रा यात्रादि कर्म र शुभ कर्महरू निषेध गरिएको हुनाले हामीले हाम्रा यात्रादि कर्म र शुभ कर्मको आरम्भ राहुकालमा नगर्नु उपयुक्त ठहर्छ। साथै उपयुक्त पञ्चाङ्ग हामीले प्रदेश नम्बर 1 को दमकलाई केन्द्र मानी गणना गरिएको हुँदा देशका विभिन्न स्थानमा सूर्योदय सूर्यास्तको समय फरक पर्दछ, लग्न प्रवेशमा फरक पर्दछ र ग्रह सञ्चारमा पनि सामान्य फरक पर्न सक्ने भएका कारण देशका विभिन्न स्थानमा सूर्योदय सूर्यास्त साधन गर्दा, लग्न साधन गर्दा र पञ्चाङ्ग प्रयोग गर्दा समेत स्थानीय मान अनुसार पञ्चाङ्ग परिवर्तन गरी प्रयोग गर्नु अनुरोध गरिन्छ। अब लागौँ आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेष आदि राशिका तपाईँ हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयको चर्चातर्फ अर्थात् आजको राशिफलतर्फ। मेष राशिका व्यक्तिका लागि दशौं स्थानका चन्द्रमा अनुकूल बनेका छन्। व्यापार कारोबारमा सफलता मिल्ने दिन देखिएको छ। रचनात्मक कार्यहरू हुनेछन्। बोलीको प्रभाव बढ्ने दिन देखियो। स्वविवेकले गरेका निर्णयहरू हितकर हुनेछन्। दान दातव्यमा समय र धन खर्चनु पर्ला। शरीरमा पीडा बोध हुनेछ। थकान र आलस्यका कारण कार्यमा अवरोध आउन सक्नेछ। ओम श्रेयसे नमः यो मन्त्रको जप गर्नु मेष राशिका लागि शुभ रहनेछ। एक अङ्क शुभ अङ्क रहेको छ भने हरियो रङले मेष राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। वृष राशिका व्यक्तिका लागि नौं स्थानमा भ्रमण गरिरहेका कृष्ण पक्षका क्षीण चन्द्रमा प्रतिकूल बनेका छन्। मित्रहरूसँग मतभेद हुनेछ। कार्य व्यापारमा आंशिक लाभ होला। धन वृद्धि हुने दिन देखिएको छ, परन्तु विवाद बढेर जान सक्ला। आफन्त र प्रियजनसँग भएको मतभेदले मनमा खिन्नता बोध हुनेछ। ओम सुमनसे नमः यो मन्त्रको जप गर्नु वृष राशिका लागि शुभ रहनेछ। 8 अङ्क शुभ अङ्क रहेको छ भने रातो रङले आज वृष राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मिथुन राशिका व्यक्तिका लागि आठौं स्थानका चन्द्रमा केही प्रतिकूल बनेका छन्। स्वास्थ्यमा प्रतिकूलता आउनेछ। आराम र औषधि उपचारतर्फ समय र धन खर्चनु पर्ने देखिएको छ। शरीरमा पीडा बोध होला। अरूका दुर्वचनहरू सुन्नुपर्ने दिन देखियो। धन वृद्धि हुनेछ। ओम तेजसे नमः यो मन्त्रको जप गर्नु मिथुन राशिका लागि शुभ रहनेछ। 6 अङ्क शुभ अङ्क रहेको छ भने हरियो रङले आज मिथुन राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कर्कट राशिका व्यक्तिका लागि सातौं स्थानका चन्द्रमा अनुकूल बनेका छन्। धन लाभ र मान वृद्धि हुनेछ। आम्दानी र खर्च भन्ने बराबर हुने दिन देखिएको छ। आजका सारा गारा र अप्ठ्याराहरू आजै मिल्ने दिन देखिएको छ भने व्यापार वृद्धिका विषयमा विचार हुनेछ। कार्यस्थलमा तनाव कम हुने दिन परेको छ। ओम शुभदाय नमः यो मन्त्रको जप गर्नु कर्कट राशिका लागि शुभ रहनेछ। 7 अङ्क शुभ अङ्क रहेको छ भने पहेँलो रङले कर्कट राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। सिंह राशिका व्यक्तिका लागि छैटौं स्थानका चन्द्रमा अनुकूल बनेका छन्। बहुमूल्यवान चिजबिज प्राप्त गर्ने दिन देखिएको छ। रचनात्मक कार्यहरू पनि हुनेछन्। पाँचौं स्थानमा भ्रमण गरिरहेका बारका अधिपति ग्रह बुधका दुष्प्रभावले स्वास्थ्यमा प्रतिकूलता आउनेछ र व्यवहारिक चिन्ता बढ्न सक्ला। ओम अशोकाय नमः यो मन्त्रको जप गर्नु सिंह राशिका लागि शुभ रहनेछ। 6 अङ्क शुभ अङ्क रहेको छ भने निलो रङले सिंह राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कन्या राशिका व्यक्तिका लागि पाँचौं स्थानमा भ्रमण गरिरहेका चन्द्रमा अनुकूल बनेका छन्।
विशेष गरेर कार्य व्यस्तता रहनेछ। कामहरूलाई अधुरा छोडे पनि काम निर्णायक बिन्दुमा पुग्न सक्ने दिन देखिएको छ। आर्थिक पक्ष समुन्नत बन्नेछ। लेनदेनमा सफलता मिल्ला। गरेका कामहरूले आज खुसी प्रदान गर्ने दिन देखिएको छ भने आफ्ना महत्त्वपूर्ण कार्यहरूलाई थाँती राख्नुपर्ने दिन पनि देखियो। ओम पूर्णाय नमः यो मन्त्रको जप गर्नु कन्या राशिका लागि शुभ रहनेछ। 4 अङ्क शुभ अङ्क रहेको छ भने हरियो रङले आज कन्या राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। अब तुला राशि। तुला राशिका लागि चौथा स्थानका चन्द्रमा केही प्रतिकूल बनेका छन्। अस्वस्थता बढ्नेछ। खानपिनमा अनियमितता होला। पेटको स्वास्थ्य केही कमजोर भएर जाला। तेस्रो स्थानमा भ्रमण गरिरहेका बुधका दुष्प्रभावले शत्रु सक्रिय बन्नेछन् र आज विशेष गरेर परिश्रमको उचित प्रतिफल भने प्राप्त हुनेछ। ओम विजयाय नमः यो मन्त्रको जप गर्नु तुला राशिका लागि शुभ रहनेछ। 1 अङ्क शुभ अङ्क रहेको छ भने निलो रङले तुला राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। वृश्चिक राशिका व्यक्तिका लागि तेस्रो स्थानमा भ्रमण गरिरहेका चन्द्रमा अनुकूल बनेका छन्। आज आर्थिक लाभ हुनेछ। त्यस्तै दोस्रो स्थानका बुधले पनि धन वृद्धि गराउनेछ। रचनात्मक कार्यहरू होलान्। व्यापार कारोबारमा सफलता मिल्ला। मित्र मिलन हुने दिन देखिएको छ भने स्वविवेकले गरेको निर्णय हितकर हुने परेको छ। प्रेम प्राप्तिको योग छ। ओम हरय नमः यो मन्त्रको जप गर्नु वृश्चिक राशिका लागि शुभ रहनेछ। 3 अङ्क शुभ अङ्क रहेको छ भने निलो रङले आज वृश्चिक राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। धनु राशिका व्यक्तिका लागि दोस्रो स्थानमा भ्रमण गरिरहेका चन्द्रमा केही प्रतिकूल बनेका छन्। अपव्यय हुने दिन परेको छ। अनावश्यक कार्यमा धन लगानी गर्नुपर्ला। राशिमै भ्रमण गरिरहेका बारका अधिपति ग्रह बुधका प्रभावले नयाँ कार्यमा अनुबन्धित हुने दिन देखिएको छ भने आफूले अरूलाई दिएका जमानी र आफूले अरूलाई दिएको वचन र आफूले अरूलाई दिएको वचन र विश्वासको प्रतिफल आज प्राप्त गर्ने दिन देखियो। ओम अव्ययाय नमः यो मन्त्रको जप गर्नु धनु राशिका लागि शुभ रहनेछ। 2 अङ्क शुभ अङ्क रहेको छ भने रातो रङले धनु राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मकर राशिका व्यक्तिका लागि 12औं स्थानका मकर राशिका व्यक्तिका लागि राशिमै भ्रमण गरिरहेका चन्द्रमा अनुकूल बनेका छन्। उत्तम प्रकारका भोजनहरू प्राप्त हुनेछन्। औपचारिक कार्यमा व्यस्त रहनु पर्ला। कार्य व्यापारमा सामान्य लाभ हुने दिन देखिएको छ भने स्वास्थ्यमा भने सामान्य प्रतिकूलता आउनेछ। ओम शुभदाय नमः यो मन्त्रको जप गर्नु मकर राशिका लागि शुभ रहनेछ। 1 अङ्क शुभ अङ्क रहेको छ भने रातो रङले मकर राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कुम्भ राशिका व्यक्तिका लागि 12औं स्थानका चन्द्रमा केही प्रतिकूल बनेका छन्। विरोधीहरू सक्रिय बन्नेछन्। मनमा चिन्ता बढेर जाला। आर्थिक अभाव बढ्न सक्नेछ भने आज ऋण मोचनको प्रयास गर्नुपर्ने दिन देखियो। धन सङ्ग्रह र सञ्चय गर्न गरिएका प्रयासहरू आंशिक सफल हुनेछन्। ओम अशोकाय नमः यो मन्त्रको जप गर्नु कुम्भ राशिका लागि शुभ रहनेछ। 2 अङ्क शुभ अङ्क रहेको छ भने सेतो रङले आज कुम्भ राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मीन राशिका व्यक्तिका लागि 11औं स्थानका चन्द्रमा अनुकूल बनेका छन्। आय आर्जन प्रशस्त हुनेछ। 10औं स्थानका बुधका प्रभावले पनि सुख बढ्नेछ। गरेका काम सफल बन्नेछन्। मित्रहरूसँग भेटघाट हुने दिन देखिएको छ भने आफन्त र प्रियजनसँग प्रिय संवाद हुनेछ। ओम श्रेयसे नमः यो मन्त्रको जप गर्नु मीन राशिका लागि शुभ रहनेछ। 1 अङ्क शुभ अङ्क रहेको छ भने सेतो रङले मीन राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। यी भए आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेष आदि राशिका जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयका चर्चाहरू। यद्यपि राशिफलमा जे जस्ता विषय वर्णन गरिएको भए पनि ज्योतिष शास्त्रले आफ्नो उपसंहारमा भन्ने गरेको छ, धर्मद्वारा व्याधिहरू नष्ट हुन्छन्, धर्मद्वारा ग्रहजनित समस्या निर्मूल र निस्तेज भएर जान्छन्। यसर्थ सदा सर्वदा हाम्रा कर्महरू धर्म प्रेरित हुनुपर्दछ, धर्म निर्देशित हुनुपर्दछ र सदाशयले युक्त भएका हुनुपर्दछ। यसो गर्यो भने अवश्य पनि हामी ग्रहजनित समस्याबाट बाहिर निस्कन सक्दछौँ। कार्यक्रम आजको राशिफल आजलाई यति नै। यहाँहरूको दिन शुभ शुभ बितोस्, मङ्गलमय बितोस्। नमस्ते।